मुलुकी फौजदारी कार्यविधि संहिता 2074, 2074 30 दफा 67। अभियुक्तलाई थुनामा राख्ने। देहायको कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मुनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षको लागि थुनामा राख्नेछ। क. जन्मकैदको सजाय हुन सक्ने कसुर। ख. 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुर वा ग. खण्ड क वा खमा उल्लेखित कसुरको उद्योग, दुरुत्थान वा आपराधिक षड्यन्त्र गरेको वा त्यस्तो कसुरमा मतियार भएको कसुर। यो उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम कैदको सजाय हुन सक्ने अभियुक्तलाई देहायको अवस्थामा अदालतले पूर्वपक्षको लागि थुनामा राख्न सक्नेछ। क. अभियुक्तले अदालतमा कसुर स्वीकार गरेको र मुद्दाको तथ्य र प्रमाणको मूल्याङ्कन गर्दा थुनामा राख्न मुनासिब देखिएको। ख. 1 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने कसुरको अभियोग लागेको अभियुक्तको नेपालमा स्थायी बसोबास नभएको र निजलाई थुनामा नराखेको खण्डमा निज भाग्ने र पछि पक्राउ पर्ने सम्भावना नरहेकोमा। ग. दफा 58 को उपदफा 1 बमोजिम जारी भएको पक्राउ पूर्जी बमोजिम म्यादभित्र हाजिर नभई अभियुक्त पक्राउ भई आएको र निजले उजुरी साथ अदालतमा उपस्थित हुन नआएको कुनै सन्तोषजनक कारण देखाउन नसकेकोमा। घ. अभियोग लाग्नुभन्दा 3 वर्ष अघिको अवधिभित्र अन्य कुनै कसुरको अभियोगमा निजले कैद सजाय पाउने ठहर भएकोमा। 3 उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा बाहेक अभियुक्त बालबालिका वा शारीरिक वा मानसिक रोग लागि अशक्त भएको वा 7 महिनाभन्दा बढीकी गर्भवती महिला वा 75 वर्षमाथिको वृद्ध भएमा त्यस्तो अभियुक्तलाई अदालतले धरौटी वा जमानत लिई तारिखमा छोड्न सक्नेछ।